खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले well equipped mobile food lab van मार्फत बल्खु तरकारी बजारमा विषादी परीक्षण गरेको छ। विभागको दक्ष जनशक्ति मार्फत 9 प्रकारका तरकारी नमुना लिएर विषादी परीक्षण गरेको हो। परीक्षणका क्रममा अधिकांश तरकारी खान योग्य भेटिएको विभागले जनाएको छ। विभागका खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदीले बल्खु तरकारी बजारका 9 प्रकारका तरकारी नमुनाहरूको परीक्षणमा 20% सम्म विषादी भेटिएको बताउनु भएको छ। उहाँले उक्त परीक्षणको नतिजा ठिक रहेको र परीक्षण गरिएका सबै तरकारी खान मिल्ने रहेको उल्लेख गर्नुभएको छ। सुवेदीले न्यूनतम 2% देखि अधिकतम 27% सम्म एन्जाइम इन्हिबिसन पाइएको उल्लेख गर्नुभएको छ। उहाँले 35 देखि 45% एन्जाइम इन्हिबिसन भएकोलाई क्वारेन्टाइन होल्ड गरी पुनः परीक्षण गर्ने र 45% भन्दा बढी आए अस्वीकृत गरी नष्ट गरिने प्रावधान रहेको बताउनु भएको छ। सुवेदीले बल्खु तरकारी बजारमा विभिन्न 20 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, नुवाकोट, रामेछाप, सर्लाही, धनुषा लगायतबाट आएका तरकारीहरूको नमुना सङ्कलन गरेर परीक्षण गरेको उल्लेख गर्नुभएको छ। उहाँले मोबाइल फुड ल्याब भ्यानबाट विभागले उपत्यकाका सबै तरकारी बजारमा जीवनाशक विषादीको परीक्षण गर्ने अभियान चलाइरहेको बताउनु भएको छ।